गङ्गा विकास सुनार सम्पर्क विहीन भएको 3 वर्ष भयो। यस्ता सानसाना भर्खरका बालबच्चालाई आज सम्पर्क विहीन भएर आमा हिँड्दा त यी नानी 12 वर्षकी, तिमी कति वर्ष भयो? 8 वर्ष। आमा हिँड्दा यिनी 5 वर्षकी। यस्ता 5 वर्ष 12 वर्षका बच्चालाई छोडेर सम्पर्कविहीन आमा अहिले कुनै अर्को संसारमा रमाउनु भयो छ अरे भन्ने कता कता यिनीहरूले थाहा पाए, यिनीहरूले टिकटकमा देखे, टिकटक चलाउँछन् होला। त्यसले गर्दा आफ्नो आमा अरूसँगै देख्दा कति मन रुन्छ। एउटा बच्चीहरू घरमा बुवाको अवस्था उस्तै छ, ठिक छ, चित्त बुझ्दैन, परिवारसँग बस्न मन लाग्दैन भने आउनुहोस्, छलफल गर्नुहोस्, कानुनी बाटोबाट एउटा बाटो अपनाउनु होला। तर आफूले जन्माएका यी बच्चाहरूलाई बिच बाटोमै छोडेर अल्पत्र पार्ने अधिकार कसैलाई छैन। रमाइलाका लागि सन्तान जन्माएर मात्रै भएन, सन्तान जन्माइसकेपछि असली अभिभावक बन्न सक्नु पर्यो। गाह्रो अप्ठ्यारो त जसलाई पनि छ, यहाँ सहज कसैलाई पनि छैन। तर अप्ठ्याराका बिचमा पनि यी सुन्दर भविष्यहरू, यो समाजका सम्भावना हुन् यिनीहरू, यो भविष्यका तारा हुन् यिनीहरू, यिनीहरूले भोलिका दिनमा पनि आफ्नो जीवन जिउने बाटो त पाउनु पर्यो नि त। तर पनि आज बुवाको हालत उस्तै, आमा अर्कैसँग, कति अप्ठ्यारो, आफ्ना आफन्तीको भरमा कहिलेसम्म जीवन चल्छ? आफ्ना आफन्तीले पनि कति हेर्ने, आफ्नै उहाँहरूको पनि बालबच्चा, आफ्नै संसार हुन्छ। प्लिज, आमा आमा हो, आमा भन्ने चिज आमा नै हो। त्यस कारण जहाँ हुनुहुन्छ एकचोटि आउनुहोस्। चित्त बुझ्दैन, छोरीहरूसँगै पनि बस्न मन छैन भने नबस्नु होला, तर एकचोटि म यहाँ छु, यस्तो अवस्थामा छु भनेर सम्पर्कमा आउनुहोस्। बाँकी समाज बसेर मिलाउला। तर तपाईँहरू जस्ता अभिभावकहरूले यसै सन्तानलाई नरुवाइदिनुहोस्। म सबलाई भन्ने गर्छु, आफ्नो स्वार्थका लागि जीवन जिएर हुँदैन। बच्चा बच्ची, तिन तिनवटा बच्चा बच्ची जन्माइसकेपछि हो गाह्रो भयो होला, कठिनाइ भयो होला, गरिबीले च्याप्यो होला, समस्याले च्याप्यो होला, तर हरेक समस्याको समाधान छ नि त। तर बच्चै छोडेर हिँड्ने, बच्चाहरूलाई ब्लक गरिदिने, आफ्ना आफन्तीहरूको फेसबुक नै ब्लक गरेर यसरी सम्पर्कविहीन भएर आफ्नो संसारमा रमाउनु राम्रो भएन। त्यस कारणले बिन्ती गर्छु दिदी, तपाईँको खोजीका लागि हामीले सामाजिक सञ्जालका माध्यमबाट प्रयत्न गर्दैछौँ। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले प्लिज हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807मा फोन गरिदिनु होला। बाँकी हामीले के रहेछ यो घटनाको बारेमा सबै बुझेर सम्बन्धित निकायसँग समन्वय गरेर हामीले सहयोग गर्नेछौँ। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।